साथीहरू नमस्कार, तपाईहरुको चाहना बमोजिम फेरि हामीले पनि नयाँ भिडियो लिएर आइसकेका छौँ। यो भिडियो आजको अत्यन्तै महत्त्वपूर्ण हुनेछ, तपाईले पुरा भिडियो हेर्नुहोला। यो भिडियोमा सोधेका प्रश्नहरू चाहिँ अधिकांश दर्ता अधिकारीले परीक्षामा सोधिने टाइपको प्रश्नहरू लिएर आएको छु। यो मोडल यसै बेस बनाएर पढ्नुहोला। स्वास्थ्य बिमामा आन्तरिक कर्मचारीले पेपर काट्छ, मैले पहिला भनिसकेको छु। उहाँहरूको पेपर काट्ने स्टाइल कस्तो छ मैले बुझेको हुनाले तपाईँलाई त्यही फर्मुला त्यही सूत्रबाट तपाईँलाई यो जानकारी गराएको छु। साथीहरू यस्तै यस्तै नमुना टाइपको प्रश्न पढ्नुहोला, जीके आइक्यू हेर्दै गर्नुहोला है, बढी जीकेलाई फोकस गर्नुहोस् र समसामयिक पनि हेर्दै गर्नुहोस्। समसामयिक तपाईँलाई इन्टरभ्यूमा समेत काम लाग्छ कि अहिले मात्रै होइन। ल मैले यति भने, अब यति भनिसकेपछि अब धेरै नबोलिकन हामी सिधै कहाँ जान्छौँ त प्रश्नपत्रमा जान्छौँ। आजको मोडल कस्तो छ तपाईँले हेरेर गर्नुहोला र नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला।
हाम्रो नमुना सेटहरूको प्रश्नको उत्तर हामी दिन लागिसकेका छौँ साथीहरू। अब यस्तै यस्तै प्रश्नहरू आउँछन्, तपाईँले पनि हेर्नुहोला। सुगौली सन्धि पूर्व नेपालको क्षेत्रफल कति थियो? सुगौली सन्धि पूर्व भनेको पहिले के, सुगौली सन्धि हुनुभन्दा अगाडि सन् 1816 मार्च 3 मा सुगौली सन्धि भएको थियो। त्यसमा चाहिँ 2,04,917 वर्ग किलोमिटर क्षेत्रफल थियो है, 2,04,917 वर्ग किलोमिटर। अहिले यो 1,47,181 स्क्वायर किलोमिटर यो चुच्चे नक्साभन्दा अगाडिको हो र चुच्चे नक्सा आइसकेपछि 1,47,516 स्क्वायर किलोमिटर चुच्चे नक्सा पछिको है यो है। संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा कम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेछ। सबभन्दा कम भिटो प्रयोग गर्ने बेलायत, अमेरिका, चीन। सबभन्दा कम भिटो प्रयोग गर्ने राष्ट्र भनेको चीन हो र सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र भनेको कुन चाहिँ त रसिया, रुस हो है। भिटो प्रयोग गर्नु भनेको दुईटा बैठक बसी, युएनको बैठक बसिराखेको समयमा आफूले लागू गरेको, आफूले भनेको कुरा उसले युएनले मानेन भने रिसाउनु, टिमुर्किनु, नाइ भन्नु हो, त्यस्तो काम बढी रसियाले गर्छ। रसिया बढी रिसाउँछ कि, त्यसलाई भन्छ भिटो प्रयोग गर्नुहुन्छ कि। नेपालको वर्तमान राष्ट्रिय गान रचनाकार को हुन्? राष्ट्रिय गान भनेको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली गीतका लेखक प्रदीप कुमार राई यानि कि व्याकुल माइला भनिन्छ यिनलाई है। लिच्छवी कालमा राजा पछिको प्रशासनको दोस्रो शक्तिशाली व्यक्ति को हो? राजापछि प्रशासन हेर्ने दोस्रो शक्तिशाली व्यक्ति भनेको को हो त भन्दाखेरि महासामन्त भन्छ है लिच्छवी कालमा। चन्द्रमाबाट पृथ्वीसम्म पुग्नलाई प्रकाशले कति समय लाग्छ? चन्द्रमाबाट निस्केको लाइटलाई पृथ्वीसम्म पुग्न कति समय लाग्छ भनेछ? 1.3 seconds, 8 minute 20 seconds, 5 minute 3 seconds, एक महिना अथवा एक दिन। भनेको चन्द्रमाबाट पृथ्वीमा लाइट आउनलाई 1.3 सेकेन्ड लाग्छ टाइम, 1 मिनट 3 सेकेन्ड भनेको हो कि यो। म्याग्ना कार्टामा कति धारा रहेका छन्? म्याग्ना कार्टा भनेको हो मानव इतिहासको पहिलो संवैधानिक दस्तावेज हो, जुन चाहिँ 1215 जुन 15 मा बेलायतबाट सुरु भएको हो। त्योभन्दा पहिला कानुन थिएन, लिखित कानुन नै इतिहासमा, मान्छेको जीवनको इतिहासमा लिखित कानुन म्याग्ना कार्टा हो। बेलायतमा भएको 1215 जुन 15 मा सुरु भएको हो। यसमा जम्मा 63वटा धारा रहेका छन्। हाल 4वटा धारा मात्र सुरक्षित रहेका छन् लन्डनमा है, अरू सबै हराइसके। समुद्रको रानी भनेर कुन देशलाई चिनिन्छ? श्रीलङ्का, मालदिप्स, बेलायत, ब्राजिल। समुद्रको रानी भनेर चिनिने देश कुन हो त? बेलायत, किनकि बेलायत समुद्रको वरिपरि घेरिएको छ, नदीनाला भएको देश हो। मृत जीवहरू विच्छेदन हुँदा उत्पन्न हुने प्रक्रियालाई के भनिन्छ? अब मृत जीव भनेको मरेको जीव जन्तु, कुनै वस्तु मर्यो, गाई भैँसी बाख्रा कुनै मर्यो अथवा कुनै जीव मर्यो भने त्यसलाई विच्छेदन हुँदाखेरि उत्पन्न हुने प्रतिक्रिया के हो? नाइट्रीकरण, डिनाइट्रीकरण, एमोनियकरण, नहुनु कुनै भन्ने एमोनियकरण हुन्छ है। कुनै वस्तु मर्यो भने त्यो विच्छेदन त्यो कुहिने बेला के हुन्छ? एमोनियकरण हुन्छ। एमोनिया भाइरसले खाने भएकोले एमोनियकरण हुन्छ फङ्गसले है। जैविक विविधतामा ह्रास आउनुको प्रमुख कारण कुन हो भन्दाखेरि वन विनाश, वातावरण प्रदूषण, सहरीकरण। कुन हो त? जैविक विविधतामा ह्रास आउनुको प्रमुख कारण भनेको वन विनाश हो। वनमा आगो लाउनु, वन रुख काट्नु, वातावरण प्रदूषण गर्नु नै जैविक विविधतामा ह्रास भनेको क्षति हुनु हो। रात दिन अक्सिजन दिने बिरुवा कुन हो? रात दिन अक्सिजन दिने धुपी, पिपल, अम्ला, तुलसी। पिपलले दिन्छ है। सबभन्दा बढी अक्सिजन दिने भनेको तुलसी हो। फेरि नेपालको चुरे संरक्षण क्षेत्र कति जिल्लामा फैलिएको छ भने 28, 35। नेपालको चुरे संरक्षण 37 जिल्लामा, 37 जिल्लामा फैलिएको छ। त्यसै गरी नेपालको महाभारत के छ श्रृङ्खलाको अग्लो भाग कुन हो? सैलुङ, चन्द्रगिरी, गार्बा, पुलचोकी। सबभन्दा अग्लो भाग भनेको महाभारतको सैलुङ हो है।
चन्द्रगिरी भनेको काठमाडौँको हो, 2550 मिटर अग्लो छ। गार्बा कैलाली 1872 मिटरको, यो चुरे पहाडमा पर्छ, यो गार्बा 1872 मिटर अग्लो छ। यो पुलचोकी भनेको 2700 मिटर अग्लो छ समुद्र सतहबाट है। यो ललितपुरमा पर्छ, यो गार्बा कैलालीमा पर्छ। अनि चन्द्रगिरी भनेको 2550 मिटर, 2500 लगभग 50 मिटर गार्बामा छ, यो काठमाडौँमा पर्छ। सैलुङ भनेको यो 3051 मिटर उठमा छ, यो दोलखा जिल्लामा पर्छ साथीहरू है। अनि यहाँ के भन्छ, महाभारत पर्वत भने चाहिँ सैलुङ हुन्छ, चुरे पर्वत भने चाहिँ गार्बा कैलाली हुन्छ। स्वास्थ्य बिमा दिवस कहिले मनाइन्छ? स्वास्थ्य बिमा दिवस कहिले मनाइन्छ? स्वास्थ्य बिमा नेपालमा कहिले लागू भयो? 2072 साल चैत्र 25 गतेबाट लागू भयो भने चाहिँ चैत्र 25 गते स्वास्थ्य बिमा दिवस मनाइन्छ। यसको मूल नारा तपाईँको स्वास्थ्य हाम्रो अठोट हो है। स्वास्थ्य बिमा नेपालमा लागू गर्ने मन्त्री को हुन् हो? यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। शेरबहादुर देउबा, केपी शर्मा ओली, गगन थापा, पुष्प कमललाल प्रचण्ड, कुन चाहिँ होला नि त? त्यतिखेर चाहिँ गगन थापा चाहिँ स्वास्थ्य मन्त्री थिए, उहाँले चाहिँ यो स्वास्थ्य बिमा चाहिँ नेपालमा लागू गरेका हुन् है। हेल्थ इन्सुरेन्स भनेको विश्वमा लागू भइसकेको, नेपालमा लागू नभएको थियो, त्यसैले गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि नेपाली कङ्ग्रेसले लागू गरेको थियो। त्यसैले स्वास्थ्य बिमा भन्ने बित्तिकै गगन थापाको याद आउँछ धेरैलाई। केटा इन्जिनियर केटी भेन डायग्राममा कस्तो हुन्छ? अब यो भनेको भेन डायग्राममा देखाउँदाखेरि के हुन्छ? केटा इन्जिनियर, केटा इन्जिनियर, केटा इन्जिनियर के हुन्छ? केटा इन्जिनियर, यो केटा हो, यो केटा भयो, यो बोइज भयो भने यो इन्जिनियर हो, इन्जिनियर भएपछि यो के छ? गर्ल्स हुन्छ। त्यो इन्जिनियर भन्ने पद केटाले पनि खान्छ, केटीले पनि खान्छ, यानि कि इन्जिनियर भनेको केटी पनि हुनसक्छ, केटा पनि हुनसक्छ। त्यसैले यो हुन्छ यसको है भेन डायग्राम। रामको घर पूर्व फर्केको छ। अब आफै हेर्नुहोस् त, रामको घर यो भनेको नर्थ, यो भनेको इस्ट, यो साउथ, यो वेस्ट हुन्छ है। अब रामको घर पूर्व फर्केको छ भनेपछि यहाँ रामको घर यहाँनिर छ, पूर्व फर्केको छ, फर्केको छ। एक बिहानै राम घरबाट निकालेर सिधा कति भयो त? 10 मिटर हिँडेछ। अघि बढी दायाँ फर्किन्छ, फेरि यहाँबाट दायाँ भनेको यता लेफ्ट यता राइट हो, दायाँ फर्क्यो, दायाँ फर्किन्छ र 15 मिनट हिँड्छ, तल आएर कति हुन्छ? 15 मिटर हिँड्छ, तर 15 मिनट हिँड्छ, त्यसपछि बायाँ फर्किन्छ, फेरि के हुन्छ? दायाँ दायाँ दायाँ, यता दायाँ यता बायाँ हुन्छ, फेरि बायाँ फर्किन्छ, यता फर्किन्छ, 5 मिटर अगाडि बढ्छ, टक्क हिँडिन्छ, रोकिन्छ। अब भन्नुहोस् राम कुन दिशामा फर्केको छ? राम कहाँ फर्केको छ? पूर्व। राम कहाँ फर्केको छ? पूर्व फर्केको छ है। राम फर्केको छ पूर्व दिशामा फर्केको छ है। यसरी बुझ्ने। यस्तो होइन उत्तर दक्षिण यानि कि चाहिँ कुनै पोइन्ट देखाउनु पऱ्यो भने यसरी चित्र कोर्नु होला, यसरी चित्र कोर्नु भने सजिलो हुन्छ। राम आफ्नो घरबाट पूर्व दिशामा फर्केको छ भनेको छ। एक एकाइ परिवारमा कतिजना सदस्य हुन्छन्? एक एकाइ भनेको के हो? 5जना बराबर एक एकाइको हुन्छ। त्यहाँ 5जनाको सदस्यलाई एक एकाइ एक परिवार मानिन्छ स्वास्थ्य बिमामा। बिमा गरेको व्यक्तिले अस्पताललाई कति प्रतिशत को पेमेन्ट तिर्नुपर्छ? ल यहाँ बुझ्नुपर्ने को पेमेन्ट भनेको के हो भन्दाखेरि तपाईँ बिरामी भएर हस्पिटल जानुहुन्छ हो, तपाईँले हस्पिटलमा जम्मा उठेको बिल, जस्तै नाम लेखाउँदाखेरि तपाईँको 10 रुपियाँको नाम लेखाउनु अथवा 50 रुपियाँको नाम लेखाउनु भयो भने त्यसको 5 रुपियाँ मात्र तिर्ने हो कि 10% भनेको। तर औषधि उपचार गर्नु पऱ्यो तपाईँको, त्यसपछि औषधि गर्नु पऱ्यो, तपाईँले एक्सरे गर्नु पऱ्यो, एक्सरे गर्दाखेरि ल 500 बिल आयो, 500को बिल 10% मात्र तिर्ने, 100 रुपियाँ तिर्ने हो। अनि औषधि किन्नुभयो, औषधि किन्दाखेरि 100 रुपियाँ आयो, त्यसको 10 रुपियाँ तिर्ने हो, त्यसलाई भन्छ को पेमेन्ट है। त्यसको 10% तिर्ने हो। यो चाहिँ सरकारी अस्पतालमा 10%, 1500 भन्दा माथिकोलाई प्राइभेटमा 20% लिन्छ है। अब प्रायःले को पेमेन्ट भनेदेखि 10% याद गर्नु, एक्जाममा आएपछि 10% हान्नु होला। रु 3500 तिरी कतिजनाको स्वास्थ्य बिमा गर्न सकिन्छ? 1 देखि 5 जना, 1 देखि 10 जना। अब पहिला हामीले बुझ्नुपर्ने एक एकाइ परिवारमा कतिजना हुन्छन् भन्दाखेरि 5 जना बराबर एक एकाइ एक फ्यामिली मानेको थियौँ। अब रु 3500 तिरी कतिजनाको स्वास्थ्य बिमा गर्न सकिन्छ त? 1 देखि 5 जनासम्मको स्वास्थ्य बिमा रु 3500 तिरेर गर्न सकिन्छ। अब यो भन्नु खोजेको के हो भने एकजना भए पनि 3500 तिर्नु पर्यो, दुईजना भए पनि 3500 तिर्नु पर्यो, तिनजना भए पनि 3500, चारजना पाँचजनासम्म 3500 तिर्यो भने बिमा गर्न मिल्छ स्वास्थ्य बिमा। अब 5जनाभन्दा बढी छन् भने त्यो 6जना भयो, त्यसमा फेरि 700 थपिन्छ, 3500मा 700, फेरि अर्को 700, 700, 10, अब त्यो दुईटा 10जनासम्म बिमा गर्न सकिन्छ, अधिकतम 2 लाख बराबरको उपचार गर्न सकिन्छ भनेको यो 10जना भएपछि हो। तर रु 3500 तिरी कतिजनासम्मको स्वास्थ्य बिमा गर्न सकिन्छ? 5जनासम्मको है, एकजनादेखि 5जनासम्मको। दर्ता सहयोगी कसलाई भनिन्छ? वाडामा बिमा गर्ने व्यक्ति खोज्ने व्यक्ति। प्रत्येक वाडामा एक एकजना दर्ता सहयोगी हुन्छ, त्यहाँ जनसङ्ख्याको आधारमा एकजना, दुईजना, तिनजना हुनसक्छ। उहाँहरूले जति बिमा ल्याउनुहुन्छ त्यही अनुसार उहाँले कमिसन पाउनुहुन्छ, त्यसैले उहाँलाई दर्ता सहयोगी भनेको हो है। उहाँ कमिसनको आधारमा काम गर्छन् दर्ता सहयोगीले। जस्तै जीवन बिमा गर्ने एजेन्ट हुन्छन् नि, हो त्यस्तै हो उहाँहरू कमिसनदार सहयोगी पनि। नेपालमा स्वास्थ्य बिमा कहिलेबाट लागू भयो? 2072 चैत्र 25, 2013 चैत्र 25, 2072 चैत्र 25बाट नेपालमा लागू भयो। अब यो 2 + 2 + 5 + 6 - 1 कोष्ठ 6 डिभाइड। अब यहाँ चाहिँ नि हामीले बदमास BODMAS बदमास भन्ने रुल्स लाउनुपर्छ। बदमास ब्राकेट अफ, यो ब्राकेटलाई अफ गर्नुपर्छ सुरुमा गर्नुपर्छ। अब यसमा 2 + 2 + 5 + 6 - 2 3 जा 6, 3 1 इन्टु 3 हुन्छ। 2 + 2 + 5 + 6 - 3 भयो। अब घट जोड्नुहोस् त, अब डिभाइड छैन, डिभाइड भइसक्यो, मल्टिप्लाई पनि भइसक्यो, मल्टिप्लाई भनेको यहाँनिर के भइसक्यो। अब एड गर्ने हो, एड भनेको 6 5 11 12 13 14 15, अब 15 - 3। अब त्यसपछि एड सब्ट्र्याक्ट गर्ने लास्टमा बदमास BODMAS, बदमास भनेको फर्मुला हो कि bracket off divide multiply add subtract, यो सिम्प्लिफिकेसन गर्दाखेरि सरल गर्दाखेरि लाग्ने नियम हो। अब 15बाट 3 कति गर्छ 12, यसको एन्सर हुन्छ 12 है। अब हेर्नुहोस्, यो ग्लोसोफोबिया भनेको के हो? मिडियामा धेरै बोल्न नसक्ने, मिडिया अगाडि रातो पिरो हुने, पसिना पसिना आउने रोग ग्लोसोफोबिया हो। कोही मान्छे कुनै मास पब्लिकेसनमा बोल्न नसक्नु ग्लोसोफोबिया हो है। मनमा बोलु बोलु जस्तो लाग्ने तर पत्रिका मिडिया अगाडि कुनै टिभी भिडियो अगाडि बोल्न डराउने मान्छेलाई ग्लोसोफोबिया भनिन्छ। यस्ता मान्छेहरू फेसबुकमा बढी लेख्छन्, त्यहीँ आक्रोश पोख्छन् है। सूत्र के छ? सुर्तीमा कुन तत्त्व पाइन्छ? सुर्ती भनेको के हो? सुर्ती तपाईँलाई थाहा छ क्यारे। सुर्तीमा के पाइन्छ? केजिन, निकोटिन, कफिन, टेनिन। सुर्तीमा निकोटिन पाइन्छ। निकोटिन भनेको सुर्तीमा पाइने तत्त्व हो। केजिन भनेको दुधमा पाइने तत्त्व हो। कफिन भनेको के कफीमा पाइने तत्त्व हो, कफिन। टेनिन भनेको चियामा पाइने तत्त्व, चियामा है। अब इङ्ग्लिसमा the book is under the table, the book is on in off on the table, the book is on the table. यो अन जस्तै यो टेबल भयो हो है, यो टेबलमा बुक राखेको के हुन्छ? अन हुन्छ। अनि इन भनेको यो भाँडोभित्र राखेको भने, अफ भनेको माथि, टाउको माथि, अनि एबभ भनेको माथि भइहाल्यो होइन। The rhyme के हो? The book is on the table हुन्छ। के छ? Convert active voice into passive voice. अब एक्टिभ भोइसलाई प्यासिभ भोइस भन्नु, the dog chase the cat. अब यसलाई यो एक्टिभमा छ, यसलाई प्यासिभमा लिनु पऱ्यो है। The dog chase the cat, कुकुरले बिरालो लखट्यो भनेको के। अब यसको एन्सर हुन्छ the cat is chased by the dog, the cat was chased by the dog, the cat will be chased by the dog. यी सबै ठिक छ, तर हामीले exact answer the cat is chased by the dog. यो किन ठिक छ भन्दाखेरि यो सिम्पल प्रेजेन्ट टेन्समा, हामीले प्रेजेन्ट टेन्समा यसलाई प्यासिभ बनाएको, एक्टिभ भोइसलाई प्यासिभ बनाएको। यो सिम्पल पास्टमा the CAT was भन्यो नि त, चेस्ड बाई the, यो वाज भनेपछि पास्टमा गयो। अब फ्युचर, सिम्पल फ्युचरमा the cat will be chased, will be भनेको लखटिनेछ भविष्य भनेको के। त्यसको एन्सर हुन्छ the cat is chased by the dog. Baby born after the death of his father, यसलाई के भन्छ? The baby born after the death of his father भनेको पोस्टह्युमस हुन्छ कि। अनि मेट्रिसाइड भनेको किलिङ अफ own mother, आमाको हत्यारा भनेको मेट्रिसाइड हो। Killing of the royal family regicide भन्छ, राजाको हत्यालाई रेगिसाइड भन्छ। बाबु जन्मेपछि जन्मेको बच्चा पोस्टह्युमस भन्छ, the baby born after भन्छ। रातो रङ लागेको व्यक्ति बिमितले थप 1 लाख बाबतको थप उपचार पाउँछन्। रातो रङ होइन कस्तो रोग लागेको व्यक्तिलाई थप हुन्छ? गम्भीर घातक रोग हुन्छ कि हात खुट्टा भाँचिएको हुन्छ कि ज्वरो आएमा पिएससीमा उपचार नभए अन्तःस्राव हुन्छ, गम्भीर रोग लागेको, गम्भीर रोग भनेको डेन्जर रोग, ठुल्ठुला रोगहरू लागेका है। अनि जस्तै क्यान्सर भयो, अनि मृगौला फेल भयो, हाड जोर्नी स्पङ्गीय होइन, अनि त्यसपछि मुटु रोगहरू भयो, यिनीहरूसँग है। अनि अधिकतम कति रकम बराबरको उपचार बिमितले पाइन्छ? अधिकतम भनेको 2 लाख बराबर। यो अब 2 लाख कसरी भन्नु होला? अब एकजनादेखि 5जनासम्म स्वास्थ्य बिमा 3500 रुपियाँ तिरेर गरिहाल्यो भने त्यसले के पाइन्छ त? जम्मा जम्मा 1 लाख यहाँ पाइयो होइन। अब 1 2 3 4 5 1 लाख यहाँ पाइसके पछाडि यहाँभित्र कुनै घातक रोग लाग्यो भने प्लस 2 लाख प्लस 1 लाख यहाँ थपिन्छ, त्यो 2 लाख हुन्छ। अब त्यो पनि छोडिदिनु, यो पनि नर्मल्ली हो, नर्मल्ली 1 लाख मात्र यहाँ घातक रोग लागेन कसैलाई के भएन भने 1देखि 10जनासँग फ्यामिली हुन्छ नि त, हामीले 5 त्यहाँ 1 लाख बराबर 1 लाख 2 लाख हुन्छ कि यसरी के। नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? 885 किलोमिटर, 193 किलोमिटर, 885 किलोमिटर है पूर्व पश्चिममा। यो नेपालको नक्सा हो भने, यो नेपालको नक्सा भनेपछि हामीले यहाँदेखि यहाँसम्म 885 किलोमिटर हो कि। महेन्द्र राजमार्ग लगभग 1028 किलोमिटर छ लगभग है। 190 भनेको अधिकतम 245, 145 भनेपछि यो 193 भनेको उत्तर दक्षिण चौडाइ हो है, सरदर उत्तर दक्षिण भन्छ। साथीहरू, यो चाहिँ स्वास्थ्य बिमा नवीकरण गर्नलाई भरिने फारम हो। नवीकरण फारम चाहिँ अनुसूची 3 बाट भरिन्छ, हेर्नुहोस् है, यो 3 छ अनि अनुसूची 3 हो।
अनि स्वास्थ्य बिमा बोर्ड भनेको छ, नवीकरण परिवर्तन फारम भनेको छ, श्री स्वास्थ्य बिमा बोर्ड लेखिन्छ। घरमुलीको नाम, घरमुली भनेको कुनै पनि परिवार, 5 जना परिवार अथवा 2 जना परिवार अथवा 10 जना परिवार जो छ नि त्यही परिवारको जेठो व्यक्तिको नाम घरमुली हुन्छ। अनि घरमुलीको बिमा नम्बर यहाँ लेखिन्छ, 369 नम्बरको हुन्छ। अनि नयाँ प्रथम सेवा बिन्दु, प्रथम सेवा बिन्दुको कुन हस्पिटलमा रोज्यो त्यो भइहाल्यो। अनि प्रथम सेवा बिन्दु परिवर्तन गर्नु परेमा हालको प्रथम सेवा बिन्दु के हो, बिमा नम्बर, हालको प्रथम सेवा बिन्दु बिमा नम्बर भनेको छ। अब नयाँ प्रथम सेवा बिन्दु कायम भएमा मात्र गर्नु गर्दा पर्दैन है। यो चाहिँ नवीकरण फारम भनेको छ। अब केही परिवर्तन गर्नु परेन भने रसिद नम्बर लेखिन्छ, नवीकरण हुन्छ। नभए चाहिँ कुनै चाहिँ नामहरू चेन्ज गर्नु पऱ्यो, घरमुली परिवर्तन गर्नु पऱ्यो, सदस्यता परिवर्तन गर्नु पऱ्यो भने यहीँ फर्महरू भरिन्छ साथीहरू, यस्तो हुन्छ। अनि यो चाहिँ नवीकरण फारम अनुसूची 3बाट भरिन्छ भने चाहिँ बिमा फारम चाहिने यस्तो हुन्छ, बिमा फारम चाहिने यस्तो हुन्छ, अनुसूची 2बाट भरिन्छ। स्वास्थ्य बिमा बोर्ड बिमालेख फारम हुन्छ। घरमुलीको नाम जस्तै यहाँ कोइलो नाम हो, यो स्याम्पल बिमा नम्बर भनेको यिनीहरू भइहाल्यो होइन, बिमा नम्बर यो भइहाल्यो, जन्ममिति हुन्छ, यता हुन्छ, फारम हुन्छन् भए फारमहरू। ल साथीहरू, आजलाई मैले तपाईँलाई सानो स्याम्पलहरूको नमुना परीक्षण गराएको छु। अब यति भनिसकेपछि हजुरले बुझ्नुभयो। अब यसरी पढ्नुहोला। मैले थोरै भए पनि स्याम्पल कलेक्सन गरेँ। तपाईँलाई म फेरि पनि अर्को हिजो पढाएको वाला थोरै राखिदिएँ है, यो पनि हेर्नुलाई कतिपय तपाईँ बिर्सिहाल्नुहुन्छ के। यो चाहिँ एक एकाइ परिवार 5 जनाको हुन्छ। बिमितले अस्पताललाई कति प्रतिशत को पेमेन्ट गर्छ? 10%। यो चाहिँ 10% होइन, प्राइभेटले 20% गर्छ फेरि, तर एक्जाममा 10% दिनु आयो भने। प्रथम सेवा बिन्दु भनेको के हो? बिमितले रोजेको उपचार केन्द्र, जस्तै तपाईँको पहिलो स्वास्थ्य चौकी, गाउँ नजिकको स्वास्थ्य चौकी होइन, सुरुमा स्वास्थ्य बिमा गर्दा कति रकम तिर्नुपर्छ? रु 3500 तिर्नुपर्छ। दर्ता सहयोगी के का लागि स्वास्थ्य बिमा गराउने मान्छे दर्ता सहयोगीले गराउँछ वडा वडामा है। नेपाल स्वास्थ्य बिमा त कहिले 2072 चैत्र 25 बाट स्वास्थ्य बिमा नेपाल बागलुङ कैलालीबाट लागू भएको हो। अनि चाहिँ नि स्वयंसेविका, महिला स्वास्थ्य स्वयंसेविकालाई चाहिँ नि 50% डिस्काउन्ट हुन्छ। महिला स्वयंसेविका परिवारलाई 3500 पर्दैन, उसको परिवारमा चाहिँ नि 3500 सट्टा 1750 तिर्ने हो कि, 1750 मात्र तिर्ने हो, किनकि उसलाई चाहिँ डिस्काउन्ट भयो, 50% डिस्काउन्ट हुन्छ है बिमा गर्दाखेरि उनीहरूलाई चाहिँ नि। फेरि यो पनि भन्ने अधिकतम कति रकम बराबरको उपचार लिन्छ? 2 लाख बराबरको। रिफर सेन्टर कसले गर्दछ? पिएससी प्राइमरी स्वास्थ्य चौकीले Bir hospital, teaching hospital, trauma centre, Patan hospital, केएमसीलाई refer गर्छ, ठुल्ठुलो हस्पिटललाई, सानो हस्पिटलले है। स्वास्थ्य बिमा नेपालमा सर्वप्रथम कुन कैलाली बागलुङबाट लागू भयो भने हाल नेपालमा 77 जिल्लामा स्वास्थ्य बिमा लागू भएको छ। स्वास्थ्य बिमा दिवस कहिले मनाइन्छ? चैत्र 25 गते मनाइन्छ। तपाईँको स्वास्थ्य हाम्रो अठोट यसको प्रमुख नारा हो। अब आगामी परीक्षामा यस्तै यस्तै प्रश्नहरू आउँछन्, मिलाएर बुझेर पढ्नुहोला। धन्यवाद। र नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु यस च्यानल मार्फत है। लाइक पनि ठोक्नु होला साथीहरू, तपाईँहरू लाइक ठोक्नुहुन्न है, चित्त बुझेछ भने लाइक पनि ठोकिदिनुहोस् र भिडियो पनि हेर्नुभएको छ, धन्यवाद छ तपाईँलाई।